नमस्कार साथीहरू, नमस्कार नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा है। मलेसियाको बारेमा सबै यो मलेसियाको बारेमै हुन्छ है। अब पुरानो अपडेट, नयाँ अपडेट सबै मलेसियाको बारेमै हुन्छ। अनि साथीहरू आरामै हुनुहुन्छ भन्ने आश गर्छु हैन। यो तपाईको मेरो भिडियोमा प्रायः जसो नयाँ अपडेट पनि हुन्छ, पुरानो अपडेट पनि हुन्छ है। मलेसियाको बारेमा सबै हुन्छ। अनि रिपिट रिमाइन्डर पनि हुन्छ हैन मलेसियाको बारेमा। अब सबै अब अलमोस्ट प्रायः जसो मलेसियाको बारेमै हुन्छ। म सेक्युरिटी गार्डमा काम गर्छु। यता चाहिँ सीसीटिभी छ हैन। यो चाहिँ यो मेन गेट खोल्ने हो। म चाहिँ यो आठवटा घर छ यता पछाडि, आठवटा घर छ, त्यो आठवटा घर हेर्छु हैन। अनि साथीहरू यो भिडियो हेर्दै गर्दा हैन, यो भिडियो हेर्दै गर्दा जो कसै साथीहरूले हैन, यो आफ्नो लागि हुँदैन नि त, कसैको लागि त आफ्नो लागि हुँदैन हैन। यो किनभने जानकारीको भिडियो हो। जानकारीको भिडियो भएको हुनाले चाहिँ कसैलाई अब आफ्नो लागि हुँदैन नि त प्रायः जसो। अनि साथीहरू आफ्नो लागि नभए पनि यो चाहिँ सेल्फिस हैन, यो चाहिँ तपाईको स्वार्थीपन नगरिकन यो नेपाली साथीहरूको लागि भए पनि एउटा, किनभने एउटा जानकारीमूलकको यो भिडियो हो, साथीहरूको लागि भए पनि यो सेयर गरिदिनु होला। अनि साथीहरू यो लास्टसम्म हेरेर चाहिँ सेयर गरिदिनु होला है यो भिडियो, जानेर बुझेर सबै बुझिन्छ नि त लास्टसम्म हेऱ्यो भने। त्यही भएर चाहिँ टक्क लास्टसम्म हेरिदिनु होला, सर र वाट्सएपमा मेसेन्जरमा सेयर गरिदिनु होला। अनि प्लिज अनि सब्सक्राइब पनि टक्क गरिदिनु होला है। अनि धन्यवाद दिन चाहन्छु, thank you so much दिन चाहन्छु तपाईँहरूलाई। अनि साथीहरू यताउता किन हेर्छ भन्नुहुन्छ होला, अब यो काम गर्ने ठाउँदेखि बनाएको है, काम गर्ने ठाउँदेखि भिडियो बनाएको, त्यही भएर यताउता हेर्नुपर्छ काम। अब यताउता गाडी आउँछ, यहाँ सीसीटिभी छ, हेर्नुपर्छ। अब यो आठवटा घर छ, अब गाडीहरू भित्र जाने बाहिर जाने गर्छन् नि त। यो रिमोट हो साथीहरू है, खोल्नुपर्छ, चट्ट खोल्ने, भित्र आउँछन् गाडीहरू, बाहिर जान्छन् होइन। यताउता हेर्न पर्यो साथीहरू। अनि साथीहरू यो तपाईँको टक्क सेयर गरिदिनु होला है, किनभने जानकारीमूलकको भिडियो हो, टक्क सेयर गरिदिनु होला। अनि एउटा कुरा, युट्युब च्यानलमा लागिसकेपछि भिडियो पनि बनाउनु पर्यो, एउटा मेमोरी हुन्छ। साथीहरूलाई मैले सन्देश दिएको थिएँ मलेसियादेखि होइन, काम गर्ने ठाउँदेखि भिडियो बनाएर चाहिँ सन्देश दिएको थिएँ भन्ने एउटा मेमोरी हुन्छ नि त। त्यही भएर साथीहरू मैले भिडियो प्रायः जसो मैले अलमोस्ट बनाउँछु। अनि साथीहरू अनि आजको मेन टपिक के छ त, के लिएर आएको छु, हामी त्यतातिर जाउँ। आजको मेन टपिक मैले तपाईँको के लिएर आएको छु भन्नुहुन्छ भने, तपाईँको यो धेरैजना साथीले सोध्नुभएको छ है, धेरैजना धेरै धेरैजना साथीले सोध्नुभएको छ, मलेसियामा चाहिँ बुढाबुढी आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीले सोध्नुभएको छ। कहाँबाट सोध्नुभयो त्यो त मलाई थाहा छैन, तर चाहिँ कमेन्टमा लेख्नुहुन्न कहाँबाट सोध्नु, कहाँबाट चाहिँ हेरिराख्नु भएको छ मेरो भिडियो, त्यो पनि लेख्नुहोला होइन। अनि टक्क लाइक पनि गर्नुहोला। त्यही भएर साथीहरू होइन, कहाँबाट हेर्नुभएको त्यो पनि उ गर्नुहोला, लेख्नुहोला। त्यही भएर आफूलाई थाहा हुन्छ, ताकि मलाई थाहा होस् होइन, हौसला बढोस्। त्यही भएर साथीहरू म तपाईँहरूलाई होइन रिक्वेस्ट गर्दछु, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला क्या है। अनि साथीहरू आजको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, अघि नै मैले भनिसकेँ, फेरि फेरि पनि मैले भने, धेरैजना साथीले सोध्नुभएको छ, म यो तपाईँको बुढाबुढी आएर, श्रीमान श्रीमती आएर हामी एकै ठाउँ कम्पनीमा मलेसियामा काम गर्न सक्छौँ कि सक्दैनौँ भनेर भन्नुभएको छ, सोध्नु भएको छ। एकदम सक्नुहुन्छ, बुढाबुढी आएर एउटै कम्पनीमा काम गर्न एकदमै सक्नुहुन्छ, एकदम एकदम सक्नुहुन्छ। तर मेन पावरलाई तपाईँहरूले रिक्वेस्ट गर्नुपर्छ। मेन पावरलाई रिक्वेस्ट गरेर अब त्यो कम्पनीमा केटी मान्छे राख्छ कि राख्दैन होइन, त्यही अनुसार तपाईँहरू बुढाबुढी त्यही अनुसार अप्लाई गर्नुपऱ्यो होइन। त्यही भएर चाहिँ बुढाबुढी आएर मजाले काम गर्नु सक्नुहुन्छ, मजाले। तर मेन पावरलाई एकैचोटि अप्लाई गर्नुहोला, पासपोर्टको फोटोकपी दिएर होइन, यदि रहेछ भने पासपोर्टको फोटोकपी अनि पासपोर्ट साइजको फोटो दुईजनाले एकैचोटि दिनुहोला। हामी बुढाबुढी हौ, हामी बुढाबुढी हो भनेर चट्ट एकैचोटि दिनुहोला। एकैचोटि प्रोसेस भएर मलेसियादेखि प्रोसेस भएर आउँछ अनि एकैचोटि काम गर्न सक्नुहुन्छ एउटै कम्पनीमा। तर मलेसियामा आइसकेपछि कम्पनीको रुल कस्तो छ भने एकै ठाउँ काम गरे पनि एकै ठाउँ बस्न सक्नुहुन्न, एकै ठाउँ बस्न दिँदैन। केटी मान्छेको होस्टेल अलग्गै हुन्छ, केटा मान्छेको होस्टेल अलग्गै हुन्छ, अलग अलग हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ केटीको अलग्गै केटाको अलग्गै, त्यही भएर चाहिँ एकै ठाउँ बस्नु सक्नुहुन्न। एकै ठाउँ काम गर्नु त सक्नुहुन्छ तर बस्न सक्नुहुन्न। तर रिक्वेस्ट गऱ्यो भने दिने नदिने कम्पनीको हातमा छ होइन, तर रिक्वेस्ट चाहिँ गर्नु पर्यो। हामी बुढाबुढी हो भनेर चाहिँ रिक्वेस्ट गरेर चाहिँ त्यो बस्न सक्नुहुन्छ एकै ठाउँ। कम्पनीले दिने नदिने कम्पनीको हातमा हुन्छ। अनि साथीहरू, आजको मेन टपिक, यो भिडियोको मेन टपिक तपाईँ हेर्नुभयो होला होइन। अनि थोरै समय निकालेर चाहिँ भिडियो बनाएको, त्यही भएर चाहिँ काम गर्दा गर्दै होइन साथीहरूको लागि पनि जानकारी होस् भनेर। अनि साथीहरू, म अहिलेलाई बिदा चाहन्छु है, फेरि अर्को भिडियोमा चाहिँ भेटौँला। तबसम्म चाहिँ तपाईँहरू आराम कुशल रहनुहोला। अनि thank you so much पनि भन्न चाहन्छु तपाईँहरूले अन्तिमसम्म हेरिदिएकोमा, सब्सक्राइब गरिदिएकोमा, सेयर गरिदिएकोमा, लाइक गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा एकमुष्ट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। र अर्को भिडियोमा चाहिँ भेटौँला। अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye.